नमस्कार, म दुर्गा रिमाल अस्ट्रेलियाको अल्बेरी सहरबाट। सर्वप्रथम त पुण्य फाउन्डेसनलाई आफ्नो 10औं वार्षिक उत्सवको यो पावन अवसरमा शुभकामना व्यक्त गर्न चाहन्छु, म मेरो व्यक्तिगत तर्फबाट र साहित्य परिषद भुटानको तर्फबाट। र यहाँहरू समक्ष म एउटा गजल प्रस्तुत गर्न गइरहेको छु अहिलेको क्रममा। जबरजस्ती उठाएर ओत लाग्ने झुपडीबाट, जबरजस्ती उठाएर ओत लाग्ने झुपडीबाट, कुलागाङ्री हेर्न भनियो, कुलागाङ्री हेर्न भनियो सगरमाथाको फेदीबाट। जबरजस्ती उठाएर ओत लाग्ने झुपडीबाट, कुलागाङ्री हेर्न भनियो सगरमाथाको फेदीबाट। देश लुटाएसँगै किन, किन फेर्न बाध्य गराइँदैछ, देश लुटाएसँगै, देश लुटाएसँगै किन फेर्न बाध्य गराइँदैछ हाम्रा सन्ततिहरूको परिचय भुटानीबाट। देश लुटाएसँगै किन फेर्न बाध्य गराइँदैछ हाम्रा सन्ततिहरूको परिचय भुटानीबाट, जबरजस्ती उठाएर ओत लाग्ने झुपडीबाट। यहाँ भाषा, धर्म, संस्कृति एकै हो भने पनि, यहाँ भाषा, धर्म र संस्कृति एकै हो भने पनि, यहाँ भाषा, धर्म र संस्कृति एकै हो भने पनि नेपालीलाई फरक बनाइएको छ नेपालीबाट। यहाँ भाषा, धर्म र संस्कृति एकै हो भने पनि नेपालीलाई फरक बनाइएको छ नेपालीबाट, जबरजस्ती, जबरजस्ती उठाएर ओत लाग्ने झुपडीबाट। मान्छे, मान्छे दुःखको चपेटामा सधैँ मर्दो रहेनछ। यो मान्छे दुःखको चपेटा, यो मान्छे दुःखको चपेटामा सधैँ मर्दो रहेनछ। यो मान्छे दुःखको चपेटामा सधैँ मर्दो रहेनछ। थाहा भयो, थाहा भयो, जब हट्यो उपमा शरणार्थीबाट। कुलागाङ्री हेर्न भनियो सगरमाथाको फेदीबाट। म बाँचिरहेको राष्ट्रसँग सदा ऋणी भइरहनेछु। म गजलको अन्तिम शेरमा छु। म बाँचेको राष्ट्रसँग, म बाँचेको राष्ट्रसँग सदा ऋणी भइरहनेछु। म बाँचेको राष्ट्रसँग सदा ऋणी भइरहनेछु। धन्न बचाइदियो हामीलाई राष्ट्रघातीबाट। धन्न बचाइदियो हामीलाई राष्ट्रघातीबाट, जबरजस्ती उठाएर ओत लाग्ने झुपडीबाट, कुलागाङ्री हेर्न भनियो सगरमाथाको फेदीबाट। धन्यवाद।